के तपाईँको घरमा प्रयोग भएको ब्रिक फर्स्ट क्लास ब्रिक हो त? हामीले घरमा सधैँ फर्स्ट क्लास इँटा प्रयोग गर्नुपर्छ। फर्स्ट क्लास इँटा त प्रयोग गर्ने, फिल्डमा ल्याबोरेटरी इक्विपमेन्टहरू केही पनि हुँदैन। यस्तो अवस्थामा कुनै पनि कन्ट्र्याक्टर अथवा कम्पनीले प्रयोग गरिराखेको इँटा फर्स्ट क्लास छ कि छैन त्यसलाई कसरी आइडेन्टिफाई गर्ने त? आज हामी त्यही बारे बुझौँ। सबैभन्दा पहिला भनेको वाटर अब्जर्प्सन टेस्ट। यसका लागि इँटालाई पानीमा 24 घन्टासम्म डुबाएर राख्नुपर्छ। डुबाउनुभन्दा अगाडि इँटाको वेट लिनुहोस् र 24 घन्टा डुबाएपछि इँटालाई फेरि निकालेर त्यसको वेट फेरि लिनुहोस्। अब यसका लागि पर्सेन्टेज वाटर एब्जर्प्सन कसरी निकाल्ने? यदि तपाईँको डुबाउनुभन्दा अगाडिको इँटाको वेट W1 छ र डुबाइसकेपछि इँटाको वेट W2 छ भने वाटर अब्जर्प्सनको भ्यालु भनेको W2 minus W1 by W1 into 100% हुन्छ र यसको भ्यालु फर्स्ट क्लास ब्रिकको लागि 15 देखि 20% को रेन्जमा हुनुपर्छ। अर्को भनेको impact test. Water absorption test भन्दा पनि यो अझै सजिलो छ। यसका लागि तपाईँले इँटालाई 1 देखि 1.5 मिटरको हाइटबाट भुइँमा खसाउनुपर्छ। यदि त्यो इँटा टुक्रियो भने त्यो फर्स्ट क्लास ब्रिक होइन र यदि त्यो इँटा भाँचिँदैन र जस्ताको तस्तै रहन्छ भने त्यो फर्स्ट क्लास ब्रिक हो।
घर सम्बन्धी जानकारीको लागि तपाईँ हाम्रो घर निर्माण फेस्टमा आउन सक्नुहुन्छ।
अर्को भनेको इफ्लोरेसेन्स टेस्ट। यदि इँटा बन्दै गरेको बेलामा अल्काली साल्ट्सहरू प्रेजेन्ट हुन्छन् भने त्यस्तो इँटामा भविष्यमा गएर हामीले इफ्लोरेसेन्स अथवा सेतो सेतो धुलो देख्न सक्छौँ र यस्तो इँटाको धेरै क्षेत्रफलमा देखिएको छ भने त्यो इँटा फर्स्ट क्लास ब्रिक हुन सक्दैन। यसै गरी क्रस सेक्सनको इन्सपेक्सन पनि गर्न सकिन्छ। यसका लागि तपाईँले इँटालाई ब्रेथ वाइज टुक्राउनै पर्ने हुन्छ र त्यसको क्रस सेक्सनलाई हामीले इन्सपेक्ट गर्नुपर्ने हुन्छ। यदि क्रस सेक्सनलाई इन्सपेक्ट गर्दाखेरि तपाईँले रोडाहरू भेट्नुभयो अथवा अलि ठुला ढुङ्गाहरू भेट्नुभयो अथवा कालो मलिलो क्लेहरू भेट्नुभयो भने त्यो इँटा फर्स्ट क्लास ब्रिक हुनै सक्दैन। र अर्को भनेको सेप इन्सपेक्सन। भनेको जस्तै सेप इन्सपेक्सन भने एकदम सामान्य छ। इँटा भनेको एकदम पर्फेक्ट रेक्ट्याङ्गुलर हुनुपर्छ, सार्प एजेसहरू हुनुपर्छ र यसको सर्फेसमा कुनै पनि क्र्याकहरू, चिराहरू देखिनु हुँदैन। अर्को टेस्ट भनेको युनिफर्म रेडनेस छ कि छैन भनेर पनि हेर्नुपर्छ। भन्नाले एकदम समान रूपमा इँटा रातो हुनुपर्छ। कुनै ठाउँमा एकदमै धेरै रातो, कुनै ठाउँमा एकदम मलिन रातो हुनु हुँदैन। यदि युनिफर्म कलर छैन भने त्यो ब्रिक आइदर ओभरबन्ट अथवा अन्डरबन्ट भएको भनेर बुझ्न सकिन्छ। र अर्को भनेको मेटालिक साउन्ड टेस्ट। यसका लागि तपाईँले दुईटा इँटालाई एक आपसमा ठोकाउनुपर्छ। दुईटा इँटालाई ठोकाउँदाखेरि यसको एउटा मेटालिक साउन्ड आउनुपर्छ र यो साउन्ड यस्तो हुन्छ। हो, यस्तो साउन्ड आयो भने त्यसलाई चाहिँ मेटालिक रिङ्गिङ साउन्ड भनिन्छ र फर्स्ट क्लास ब्रिकको यस्तो साउन्ड आउनुपर्छ। र डल साउन्ड भनेको चाहिँ कस्तो हो, ल सुन्नुहोस्। हो, यसरी डल साउन्ड आयो भने पनि त्यो फर्स्ट क्लास ब्रिक हुँदैन। यति टेस्ट गरिसकेपछि र यी टेस्टमा यदि इँटा पास हुन्छ भने तपाईँको बिल्डिङमा फर्स्ट क्लास ब्रिक प्रयोग भएको छ है भनेर बुझ्न सकिन्छ।
घर निर्माण सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँ फागुन 15, 16 र 17 गते स्किल सेवाले आयोजना गर्न लागेको यो राष्ट्रिय घर निर्माण फेस्टमा आउन सक्नुहुन्छ।